775 करोड देउराली जनताले लगानी गर्दा करिब करिब 200 करोड त सरकारले फिर्ता लिन्छ हामीसँग ट्याक्स।
अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको अत्याधुनिक नयाँ कारखाना चितवनको भरतपुरमा निर्माण गर्ने।
सबै ठाउँमा नराम्रो औषधि बनेको छैन, राम्रो औषधि बनाउने हामी गिने चुनेका बाँकी नै छौँ, हामी काम गर्छौँ। कम्पनी रजिस्ट्रारको कार्यालयमा हामीले पुस मसान्तमा डकुमेन्ट दिएनौँ भने भोलिपल्टदेखि जरिवाना लाग्छ। तर सरकारी अदालतले निर्णय गरेन भने न कर्मचारीलाई जरिवाना, न नेतालाई जरिवाना, न हामीलाई धेरै सपना बाँड्नुहुने मन्त्रीहरूलाई जरिवाना। नेपालीहरू चाहिँ 700 रुपियाँको 800 रुपियाँको बियर खान सक्ने अनि प्यारासिटामोललाई 1 रुपियाँ पनि तिर्न नसक्ने, क्वालिटी कम्प्रोमाइज गर्न नदिएपछि ब्रान्डमा बेच्छ कि जेसुकैमा बेच्छ, कम्पनीलाई चोइस दिउँ न। औषधि व्यवस्था विभागले हरेक औषधिको छुट्टै लाइसेन्स त्यो पनि नेपालीमा दिन्छ क्या। अनि नेपाली भएपछि हरेकचोटि तपाईँ त्यसलाई उल्टा गर्नुहोस्, अर्कै उल्टा भएर आउँछ, त्यो ठ्याक्कै मिल्दैन। हामीले धेरै लामो समयदेखि अङ्ग्रेजीमा पनि लेख्नुहोस् न, माथि नेपाली तल अङ्ग्रेजी लेख्नुहोस्, या त्यो पनि सकिँदैन अङ्ग्रेजीमा चाहिँ बनाएर दिनुहोस् भनेर अनुरोध गरिरहेको छौँ, त्यो पनि एउटा बन्द हुन्छ।
विश्वका विभिन्न मुलुकहरूबाट उच्च शिक्षा हासिल गरेका दक्ष वैज्ञानिक, प्राविधिक लगायत सबै तहमा कार्यरत करिब 675 जना कर्मठ कर्मचारीहरूको सिप, परिश्रम र नवीन सोचले नै आज देउराली जनतालाई हरेक नेपालीको विश्वासिलो नाम बनाएको छ। यस कम्पनीको 35औं वार्षिक उत्सवको विशेष अवसरमा विगतका हाम्रा अनुभवहरूको उपयोग गर्दै औषधिको गुणात्मक स्तर वृद्धि गरी यस क्षेत्रमा राष्ट्रलाई आत्मनिर्भर बनाउन योगदान गर्न हामी सङ्कल्पित छौँ। यस कम्पनीले आफ्नो उत्पादनलाई विविधीकरण गर्दै उत्पादन क्षमता वृद्धि गर्ने र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको अत्याधुनिक नयाँ कारखाना चितवनको भरतपुरमा निर्माण गर्ने निर्णय गरेको छ। यो प्रस्तावित नयाँ कारखानामा यस कम्पनीले थप 475 करोड लगानी गरी यो आयोजनालाई 2 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखेको छ। उक्त नयाँ परियोजना सम्पन्न भएपछि थप 550 जनालाई प्रत्यक्ष रोजगारी अवसर सिर्जना हुनेछ।
सान्दर्भिक यो 35 वर्षमा चाहिँ म खुसी भएको एउटा क्षण के हो भने मेरो दुइटै छोराहरू जो विदेशमा पनि पढेर नेपालमा केही हुँदैन भन्ने जुन भ्रम छ त्यसलाई चिर्नलाई नेपाल फर्केका छन्। त्यस कारणले म दुवैलाई कम्पनीमा स्वागत गर्न चाहन्छु र तपाईँहरू हामी सबैको तर्फबाट यिनीहरूलाई आफ्नो व्यावसायिक यात्रा चाहिँ निरन्तर गर्न र नेपाल खराब मात्रै छैन, राम्रो पनि छ, नेपालमा केही गर्न पनि सकिन्छ भन्ने मान्यताहरू स्थापित गर्न सकिन्छ भन्ने एउटा विश्वास, आत्मविश्वास अठोट चाहिँ हामी व्यक्त गर्न चाहन्छौँ। दक्षिण एसियामा धेरै कमजोर मुलुक बनेका छौँ, अर्थतन्त्रको हालत त्यति ढङ्गले चलेको छैन। दुःखका साथ भन्नुपर्छ, देउराली जनताले त 600-700 मान्छेलाई जब क्रिएट गरेछ, तर हाम्रो इकोनोमी चाहिँ दक्षिण एसियाको सबैभन्दा खराब इकोनोमी मध्ये पर्छ। चाहे त्यो उत्पादन कम गर्ने होस्, चाहे कम रोजगारीका अवसरहरू सिर्जना गर्ने होस्, चाहे सबभन्दा कम औद्योगिक क्षेत्रमा लगानी गर्ने होस् या सबैभन्दा खराब इन्फ्रास्ट्रक्चर भएको मुलुकमध्ये किन नहोस्, हामी यो सेक्टरमा चाहिँ हामी धेरै पछि परेको छौँ। त्यसलाई सुधार गर्नुपर्नेछ। र यो सबै परिस्थितिको बावजुद पनि देउराली जनताले आगामी 2 वर्षमा सम्पन्न गर्न कोसिस गरिरहेछ एउटा नयाँ प्रोजेक्ट बनाएर, जसलाई हामी नयाँ नयाँ औषधि बनाउने, नेपालको बजारलाई आवश्यक औषधि नेपालमै उत्पादन गर्ने र विदेशमा पनि त्यसलाई निर्यात गर्न सकिने, नेपालको इन्डस्ट्रियल्ली प्रड्युस्ड, टेक्नोलोजिकल्ली प्रड्युस्ड कुनै प्रडक्ट यदि हामीले एक्सपोर्ट गर्ने जमर्को गरिरहेछौँ भने त्यो चाहिँ औषधि हुने सम्भावना छ। तपाईँहरूको जानकारीको लागि म स्लोभेनियाको कन्सुल जनरल पनि हुँ नेपालको लागि। जम्मा 23 लाख मान्छे जनसङ्ख्या भएको युरोपको एउटा सानो देश हो। 2025मा, सन् 2025मा स्लोभेनियाले 27 अरब डलरको औषधि एक्सपोर्ट गर्यो। भारतभन्दा अलिकति 2-3 अरब डलर कम। भारत 9औँ हो, स्लोभेनिया 10औँ राष्ट्र हो के। भनेपछि चाह्यो फोकस गरियो भने त हामीले पनि यो सेक्टरमा धेरै राम्रो काम गर्न सम्भव छ, हामी एक्सपोर्ट गर्न सक्छौँ।
हामीले भारत चीन मात्रै भनिरहनु पर्दैन, हामी दुईटा असल छिमेकीहरू हामीले आशा गरौँ, हाम्रा छिमेकीहरू असल हुनुहुन्छ, उहाँहरूको बिचमा हामी छौँ। तर अन्त संसारमा अरू बजार पनि छ, त्यस कारणले हामीले भारतमा चीनमा नसके पनि अरू बजारहरूमा पनि हामी एक्सपोर्ट गर्न सक्छौँ। भारत र चीन दुवै देशहरू चाहिँ धेरै ठुला भएको हुनाले त्यहाँको बजार असाध्यै धेरै कम्पिटेटिभ छ। संसारभरिको लागि दुवै देशले औषधि र औषधिको कच्चा पदार्थ निर्माण गर्छन्। त्यस कारणले यी दुईटै ठुला उत्पादन गर्ने क्षमता भएका देशहरूसँग कम्पिट गर्न सजिलो छैन, तर संसारमा बिना कम्पिटिसन केही पनि गर्न सकिँदैन। त्यस कारणले हामी कम्पिटिसन गर्न, राम्रो काम गर्न, इमान्दारितापूर्वक प्रयत्न गर्न हामी पछाडि नपर्ने विचारले काम गरिरहेका छौँ। नेपालको अर्थनीति चाहिँ उद्योग मैत्री त छँदै छैन र नेपालमा चाहिँ के भ्रम पालियो भने नेपाल चाहिँ विकसित बनाउने रे, तर उद्योग धन्दा नखोलिकन विकसित गर्ने, उद्योग धन्दा प्रवर्धन नगर्ने, तर सपना चाहिँ हामीलाई नेपाल एकदमै ठुलै राम्रै स्विजरल्यान्डै बनाउने चाहिँ हामीले भ्रम धेरै लामो समयदेखि सुनिरहेका छौँ। अबको दिनमा मलाई लाग्छ तपाईँहरू हामीलाई सबैलाई थाहा छ, यो जेनजी रेभोल्युसनको वान अफ the fundamental के थियो भने कुशासन र अनइम्प्लोइमेन्ट थियो। आगामी दिनमा नेपालले कुशासन र यो अनइम्प्लोइमेन्टलाई चिर्ने हो भने उद्योग धन्दामा लगानी गर्ने वातावरण त बनाउनै पर्छ। तपाईँहरू साथीहरूको जानकारीको लागि नेपालमा अहिले उद्योग खोल्दाखेरि चाहिँ हामी कसरी अनकम्पिटेटिभ हुन्छौँ भने 475 करोड देउराली जनताले लगानी गर्दा करिब करिब 200 करोड त सरकारले फिर्ता लिन्छ हामीसँग ट्याक्स। यति धेरै ट्याक्स लगाएर उद्योग धन्दासँग एकदमै धेरै सुरुमै लागत बढाएर अनि फेरि हामीलाई चाहिँ संसारका सबै मुलुक, हाम्रा छिमेकी भारत, चीन लगायतका 216वटा मुलुकसँगै कम्पिट गर भन्छ। हामीले नबुझेको चाहिँ के हो भने सरकारले यो नीति त फेर्नै पर्छ। हामीले अहिले लगानी गर्न चाहेको कारण के हो भने अब हामी चुप लाएर बस्यो भने नेपाल झन् पछि पर्छ नि त। नेपालमा पहिला नीति राम्रो आउला अनि लगानी गरौँला भनेर कुर्दा कुर्दै हामीले दसौँ वर्ष खेर फालिसक्यौँ। संविधान आएपछि राम्रो नीति बन्छ भनेर हामीलाई सुनाउनु भयो नेताहरूले, होला भन्ठान्यौँ। संविधान बन्यो, नीति राम्रो आएन। नयाँ चुनाव भएपछि आउँछ भन्नुभयो, होला भन्ठान्यौँ, भोट हाल्छौँ, त्यो बेला नि आउँदैन। त्यस कारणले हाम्रो नेपालमा नीति पहिला फेरिने होइन रहेछ। अब हामी जनताले काम चाहिँ नछाडौँ, काम गर्दै जाउँ, लगानी गर्दै जाउँ र आफ्नो काममा अगाडि बढौँ भन्ने एउटा दृढ निश्चय गरेर हामीले यो लगानी गर्न चाहेको हौँ साथीहरू। त्यस कारणले वास्तवमै नेपाली औषधि उद्योगहरूको हालत धेरैको खराब छ, तर फेरि नेपालमा बनेको औषधि नराम्रो छ भनेर यदि चिकित्सकहरूले भन्नुभयो भने देउराली जनताको नराम्रो चाहिँ भन्नुहुन्न होला, किनकि तपाईँहरूको जानकारीको लागि धेरै सिनियर चिकित्सकहरू या उहाँहरूको परिवार या उहाँहरूसँग सँगै भएका कोही इष्टमित्र बिरामी हुनुभयो भने नि त्यसको लागि आवश्यक औषधि चाहिँ देउराली जनताले नै प्रदान गर्छ र हामी त्यो भरोसायोग्य बन्न सकेको छौँ। हामीले उत्पादनमा हाम्रो गुणस्तरमा कहिल्यै पनि कम्प्रोमाइज गरेको छैनौँ। नेपालमा सबै ठाउँमा नराम्रो औषधि बनेको छैन, राम्रो औषधि बनाउने हामी गिने चुनेका बाँकी नै छौँ। हामी काम गर्छौँ र राम्रो काम गर्छौँ। हाम्रो नेपालमा अहिले के छ भने हामीले 250वटा मोलिक्युल बनाइरहेको हो, त्यसको हामी एसकेयुज भन्छौँ क्या। अब जस्तै एउटै औषधिको पनि अलि 3-4वटा भेराइटी बनाउनु पर्ने हुन्छ, त्यस्तो हामी थुप्रै बनाउँछौँ। अबको सरकारले चाहिँ सुरुमा उद्योगहरूको उत्पादन लागत नबढ्ने गरी, क्यापिटल कस्ट नबढ्ने गरी नै नचाहिँदो खालको भन्सारहरू चाहिँ र नचाहिँदा ट्याक्सहरू चाहिँ कमै गर्नुपर्छ नेपाललाई काम गरेर खाना बनाउनको लागि। नेपालमा निर्णय नगरिकन सरकार चल्छ नि त। सरकारले पोलिटिकल निर्णय गर्छ, आफूलाई चाहिने, कर्मचारी संयन्त्रलाई चाहिने, पोलिटिकल पार्टिजहरूलाई चाहिने निर्णयहरू रातारातै हुन्छन्, हामीले देखेकै छौँ। जनताको लागि त निर्णय कहिले पनि हुँदैन, धेरै ढिलो हुन्छ। फाइलहरू सदर हुने, त्यसलाई जरिवाना लगाउने कामहरू छ भने लामो समयसम्म राखिन्छ र जनतालाई फाइदा हुने कुराहरू छन् भने त्यसमा निर्णय चाहिँ धेरै ढिलो हुन्छ। यो हाम्रो समाजको एउटा निकै ठुलो चुनौती हो यो।
त्यस कारणले हामीले सरकारलाई चाहिँ चाँडै निर्णय गर भने हो। देउराली जनताको पनि यो हाम्रो एक्सपान्सनको लागि अब जस्तो भन्नुहोस् न, हामीलाई के प्रब्लम छ भने हामी डिजाइन चाहिँ संसारका एकदमै राम्रा कम्पनीहरूलाई लगाएर डिजाइन गर्छौँ, स्ट्रक्चरल इन्जिनियरिङ हिसाबले अध्ययन गर्छौँ अनि एकदमै क्वालिफाइड संस्थाहरू मार्फत हामी यसलाई इन्जिनियरिङ गराउँछौँ। तर फेरि हामी कहाँ नगरपालिकामा जानुपर्छ नक्सा पास गर्न। हाम्रो दुविधा कस्तो छ भने नगरपालिकामा गएपछि त्यहाँ फेरि चाहिने नचाहिने त्यहाँको ओभरसियरले भर्खर आउनु भएको, भर्खर कुनै इन्जिनियरिङ कलेजबाट ग्रेजुएट भएर आउनुभएको भाइले अब क्वेसन सोध्न थाल्नुहुन्छ, तेरो यो मिलेन ऊ मिलेन, अनि त्यहीँ त्यो नक्सा पासमै 5-6 महिना उस्तै पऱ्यो भने एक वर्ष अल्झिन्छ कम्पनीहरू। फेरि पैसा लाग्छ। संसारभरि चिनमा हामीले अध्ययन गऱ्यौँ, भारतमा अध्ययन गऱ्यौँ, बाहिरतिर अमेरिकातिर अध्ययन गऱ्यौँ। उद्योगको नक्सा पास गर्न गयो भने के गर्नुपर्छ, उद्योगले आफ्नो डाइनामिक नक्सा प्रस्तुत गरेर भारतमा 20-25 हजार रुपियाँ तिरेपछि उसले काम सुरु गर्न पाउँदो रहेछ। नेपालमा चाहिँ पर स्क्वायर फिट धापासीमा जहाँ म छु टोखामा पर स्क्वायर फिट 50 रुपियाँ लाग्छ नक्सा पास खर्च। तपाईँले 1 लाख स्क्वायर फिट बनाउनु भयो भने 50 लाख पैसा तिर्नुहोस्। देउराली जनताले अहिले बनाउन चाहेको फ्याक्ट्री चाहिँ करिब करिब 3-4 लाख स्क्वायर फिटको फ्याक्ट्री हो। त्यो बनाउनलाई धापासीमा बनायो भने त मैले 2-3 करोड त नगरपालिकालाई पैसै बुझाउनुपर्छ नक्सा पास, 6 महिना 3 महिना। फेरि छिमेकीहरूको छुट्टै खालको कम्प्लेन हुन्छ। भनेपछि हामी उद्योग मैत्री हुनलाई टाइम धेरै लाग्नेवाला छ। हामीले सहजीकरण भनेको सबै मन्त्रालयहरू यस्ता खालका स्थानीय निकायहरूको सहयोगको हामीले अपेक्षा गरेको हो ताकि उद्योगहरू चाँडै खोल्न सकुन्। र साथीहरूलाई थाहा छ नेपालमा अहिले कस्तो खालको वातावरण छ भने नागरिकले चाहिँ हरेक चिज टाइममै गर्नुपर्छ। तपाईँले पनि ट्याक्स ठ्याक्कै टाइममै बुझाउनुपर्छ। यदि तपाईँ ट्याक्सेबल इन्कम गर्नुहुन्छ भने तपाईँले केही दिन ढिलो गरेपछि तपाईँलाई जरिवाना लाग्छ। जस्तो हामी कम्पनी हौँ, कम्पनी रजिस्ट्रारको कार्यालयमा हामीले पुस मसान्तमा डकुमेन्ट दिएनौँ भने भोलिपल्टदेखि जरिवाना लाग्छ। पुस मसान्तमा हामीले पहिलो किस्ता ट्याक्स बुझाउनुपर्छ, त्यो दिन ट्याक्स बुझाएन भने भोलिपल्टदेखि जरिवाना लाग्छ। तर सरकारी अड्डाले निर्णय गरेन भने न कर्मचारीलाई जरिवाना, न नेतालाई जरिवाना, न हामीलाई धेरै सपना बाँड्नुहुने मन्त्रीहरूलाई जरिवाना, न राष्ट्रपतिलाई जरिवाना, न कुनै विभागीय प्रमुखलाई जरिवाना, कसैलाई पनि जरिवाना हुँदैन। उहाँहरूले हामीलाई अख्तियार देखाइदिनुहुन्छ र अख्तियारले हामीलाई कामै गर्न दिँदैन, अख्तियारले समात्छ, हामीले काम गर्न पाइँदैन भन्नुहुन्छ, आनन्द छ। त्यस कारणले उहाँहरूले नै काम नगर्नको लागि खोलेको संस्था हो जस्तो छ अहिले यो अख्तियार भनेको चाहिँ। उहाँहरूले देखाएर, अख्तियार देखाएर नागरिकको लागि कुनै पनि काम नगर्नको लागि सहज बनाएको संस्था जस्तो अहिले देखिन्छ। त्यस कारणले साथीहरू, यो जटिल समयमा हामी निर्यात यस कारणले गर्न चाहन्छौँ कि हामीसँग क्षमता छ, हामी संसारसँग कम्पिटिसन गर्ने आकाङ्क्षा राख्दछौँ। किनभने बिना कम्पिटिसन त कसैले दिनेवाला छैन हामीलाई माया गरेर। पहिला पहिला हामीलाई लागेको थियो अरूले माया गरेर नेपाललाई यताउता यसो चाहिँ नेपालीहरू सोझा छन्, हाँसिरहन्छन्, खुसी हुन्छन् भनेर चाहिँ माया गर्छ भन्ने, अहिले देख्यौँ हामी त्यो होइन रहेछ। त्यस कारणले हामीले मेहनत परिश्रम गर्ने हो र असल अभ्यासहरू गर्ने हो। नेपाल मात्रै गजब नमुना हो। हाम्रो औषधि व्यवस्था विभागले हरेक औषधिको छुट्टै लाइसेन्स त्यो पनि नेपालीमा दिन्छ क्या। अनि नेपाली भएपछि हरेकचोटि तपाईँ त्यसलाई उल्टा गर्नुहोस्, अर्कै उल्टा भएर आउँछ, त्यो ठ्याक्कै मिल्दैन उल्टा। हामीले धेरै लामो समयदेखि अङ्ग्रेजीमा पनि लेख्नुहोस् न, माथि नेपाली तल अङ्ग्रेजी लेख्नुहोस्, या त्यो पनि सकिँदैन अङ्ग्रेजी मात्रै बनाएर दिनुहोस् भनेर अनुरोध गरिरहेको छौँ, त्यो पनि एउटा बन्ने हो नेपालमा। त्यस कारणले हामीलाई निर्यातलाई सहजीकरण गर्नको लागि औषधि व्यवस्था विभाग, स्वास्थ्य मन्त्रालय, उद्योग विभाग लगायतका धेरै संस्थाहरू, परराष्ट्र मन्त्रालय, धेरै संस्थाहरूले काम गर्न बाँकी छ, उहाँहरूले यो बुझ्नै बाँकी छ। हाम्रा डकुमेन्ट्सहरू कहिलेकाहीँ कन्सुलर सेक्सनमा सर्टिफाई गर्नुपर्ने हुन्छ। यो अब एक हिसाबले ट्रु कपी भनेर सर्टिफाई गर्ने हो क्या, नक्कल बमोजिम सक्कल ठिक छ या सक्कल बमोजिम नक्कल ठिक छ, त्यो भनेर सर्टिफाई गर्नु पनि हो यो कहाँ हुन्छ, मन्त्रालयको सिफारिस लिएर आइज भन्नुहुन्छ। परराष्ट्र मन्त्रालयको कन्सुलर डिपार्टमेन्टलाई अर्को कुनै मन्त्रालयको सिफारिस चाहिन्छ। सिफारिसमा प्रक्रिया छ भन्छ उहाँहरूले, प्रक्रिया पुरा गर्नु, त्यो प्रक्रिया पुरै हुँदैन।
निर्देशिका बन्नुपर्छ। निर्देशिका कसले बनाउने, कहिले बनाउने, कहिले मन्त्रीले स्वीकृत गर्ने, यस्ता खालका नचाहिँदा नचाहिँदा प्रक्रियाहरू क्रिएट गरेर नियमावलीहरू बनाउनलाई चाहिँ नपर्ने कुराहरूलाई नियमावली बनाउन लगाएर हाम्रो सरकारले धेरै लामो समय खेर फालेको छ। नेपालीहरू चाहिँ 700 रुपियाँको 800 रुपियाँको बियर खान सक्ने, एउटा फुलको माला 1200मा किन्न सक्ने, एक कप चियालाई 30 रुपियाँ तिर्न सक्ने, अनि प्यारासिटामोललाई 1 रुपियाँ पनि तिर्न नसक्ने भनेर चाहिँ हाम्रा मन्त्रीहरूले, औषधि व्यवस्था विभागले, स्वास्थ्य मन्त्रालयले भाषण दिइरहन्छ। अनि तपाईँहरूले त्यही लेखिदिनुहुन्छ। अनि त्यो खाँदाखेरि त्यसबाट आएको इम्प्याक्ट, त्यसले पार्ने चाहिँ नकारात्मक प्रभावको बारेमा तपाईँहरूले कुनै दिन सोच्नुभयो भने त्यो डरलाग्दो छ। नेपालमा फुडमा एडल्ट्रेसन छ, एकदम धेरै इन्सेक्टिसाइडहरू हालेको हामी तरकारी सब्जीहरू खाइरहेछौँ। यसले हाम्रो स्वास्थ्यलाई यति धेरै इम्प्याक्ट पारिरहेछ। त्यस कारणले औषधिको गुणस्तर चाहिँ नम्बर 1 हुनुपर्छ, अनि त्यसपछि अफोर्डेबल हुनुपर्छ। क्वालिटी, अफोर्डेबिलिटी सँगै आउनुपर्छ भन्छु। सबैभन्दा सस्तो मस्तो नेपालीले जस्तो पनि खायो हुन्छ, केही खान नसक्ने छन्, सबै भिखारी नेपाली हुन् भन्ने खालको इन्टरप्रिटेसन स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, औषधि व्यवस्था विभाग र स्वास्थ्य मन्त्रीहरूले गरिरहेको, सरकारले त्यसैलाई ताली बजाइरहेको। फेरि तपाईँहरूले पनि यो माफियाहरू हुन्, यिनीहरूले पैसा बढाए, निकै खाए, 2 पैसामा ट्याब्लेट बनाएर 20 रुपियाँमा बेच्छन् भनेर कहिलेकाहीँ तपाईँहरूले पनि लेखिदिनुहुन्छ। त्यो सत्य होइन। 2 पैसामा ट्याब्लेट बनाउन सक्ने कुनै ट्याब्लेट छ भने मलाई भनिदिनु होला। नेपालमा 1 केजी माटो उठाउनलाई कति पैसा लाग्छ मलाई सोध्नु होला। 1 केजी माटो खनेर माथि निकाल्नलाई कति पैसा लाग्छ? त्यस कारणले प्राइस चाहिँ क्वालिटीसँग रिलेटेड हुन्छ, प्राइस हुनुपर्छ। Quality comes at a cost, quality is not free. त्यस कारणले जहिलेसुकै हामीले ब्यालेन्स गर्नु पर्यो, जनतालाई अफोर्डेबल औषधि दिनु पर्यो। अफोर्डेबल भनिरहेको छु म, किन्न सक्ने, क्रय शक्तिभन्दा माथि नहुने। 1 लिटर दुध चाहिँ किन्नलाई 100 रुपियाँ लाग्ने। मलाई चाहिँ के छ भने एउटा कोर्स सिप्रोफ्लक्सासिन चाहिँ 100 रुपियाँमा बेच भन्छ सरकारले। अमेरिकामा 1 लिटर दुधको पैसा र एउटा सिप्रोफ्लक्सासिन ट्याब्लेटको पैसा 3 गुणा बढी छ। 1 लिटर दुधले तपाईँ चाहिँ 1/3 एउटा ट्याब्लेट किन्न पाउनुहुन्छ। अर्थात् 3टा ट्याब्लेट किन्ने हो भने चाहिँ तपाईँले 6 लिटर दुध आउँछ अमेरिकामा, 9 लिटर दुध आउँछ। नेपालमा चाहिँ 1 लिटर दुध बराबर एउटा फुल कोर्स एउटा बिरामीलाई 100% निको बनाउने एन्टिबायोटिक बेच भन्छ। एउटा कुखुराको अन्डा 15-20 रुपियाँ 22 रुपियाँ पर्छ। हामीलाई चाहिँ एकदम फुल कोर्स एन्टिबायोटिक 20, 22, 30 रुपियाँमा बेच भनेर प्राइस नियन्त्रण गरिन्छ। त्यस कारणले हामी गलत कामहरू धेरै गरिरहेछौँ। नेपाल सरकारका मान्छेहरूले धेरै गलत कामहरू चाहिँ आनन्दसँग गरिरहनु भएको छ र जनताले त्यसको धेरै ठुलो मूल्य चुकाइराखेका छौँ। पैसा सस्तोमा औषधि किनेका छौँ तर जीवन खराब गरिरहेछौँ। त्यसलाई रिभर्स गर्नुपर्छ। त्यही भएर देउराली जनताले चाहिँ क्वालिटी कम्प्रोमाइज नगर्ने, भएसम्मको औषधिहरू चाहिँ न्यूनतम प्राइसमा सम्भव भएसम्म उपलब्ध गराउने प्रयत्न गरेको छ र त्यसैमा मेरो साथीहरू, मेरो दायाँ बायाँ बसेको मेरो टेक्निकल डिपार्टमेन्टको सबै हेडहरू त्यही काम गरिरहनु भएको छ। हामीले उहाँहरूलाई जहिलेसुकै के भनेका छौँ भने हाम्रो इकोनोमी सानो भएको हुनाले अफोर्डेबल प्राइसमा औषधि बनाउनुहोस्, इनोभेसन त्यसैमा गर्नुहोस्, क्रिएटिभिटी त्यसैमा लगाउनुहोस्, हाम्रो साइन्स टेक्नोलोजीको प्रयोग त्यसैमा गर्नुहोस् भनेर हामी अहोरात्र त्यसैमा प्रयत्न गरिरहेछौँ। त्यस कारणले साथीहरू, यो अनहेल्दी कम्पिटिसन भएको दुईवटा कारण छ। एउटा, नेपालमा औषधिको कम्पनीको सङ्ख्या धेरै भयो। अघि तपाईँहरूलाई हाम्रो आयुष भक्त पौडेलले देखाएको डेटा हेर्नुभयो भने नेपालमा चाहिने भन्दा बढी कम्पनीलाई लाइसेन्स दियो, मार्केटिङ गर्न पनि दियो, आयात गर्न पनि दियो, उत्पादन गर्न पनि दियो। त्यसले गर्दाखेरि अनहेल्दी कम्पिटिसन भयो। दोस्रो, मूल्य नियन्त्रण मात्रै गर्ने ध्येय भयो कि सरकारको, राम्रो काम गर्नेलाई काम गर्न नदिने, मूल्य नियन्त्रण गर्ने, जेमा पनि मूल्य घटाएर लिएर आउनुहोस् भन्ने। अहिले पनि हाम्रो धेरै जसो लाइसेन्सहरू औषधि व्यवस्था विभागमा अड्किरहेछ, मूल्य घटाउ भन्नुहुन्छ। कुनै वैज्ञानिक आधार छैन, के आधारमा मूल्य घटाउने हो, तर मूल्य कम गर्नु पर्यो भन्नुहुन्छ। त्यस कारणले यो हामी उल्टो बाटो हिँडिरहेका छौँ, औद्योगिकरणको बाटो होइन कि अनौद्योगिकरणको बाटोमा हामी हिँडिरहेका छौँ। त्यसलाई हामीले करेक्सन गर्नु छ। आशा गरौँ अर्को महिना चुनाव छ, चुनावमा जितेर त नेपालीले आउने हो, अर्को देशको नागरिक आएर या युरोपको, अमेरिकाको, भारत, चीनको या बेलायतको, जापानको मान्छे आएर हामी कहाँ प्रधानमन्त्री हुने त होइन, मन्त्री हुने पनि होइन। त्यस कारणले हाम्रै दाजुभाइहरू कोही हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिक बुद्धि चलाएर, सद्बुद्धि निकालेर र अलिकति अप्रिय निर्णयहरू गरेर, किन प्रिय निर्णयहरू, पपुलिस्ट निर्णयहरूले नेपाल धेरै बिग्रिसक्यो। तपाईँहरू साथीहरूले नि मूल्य बढ्यो भनेर लेखिदिनुहुन्छ, ब्रह्मलुट गर्यो भन्नुहुन्छ। औषधिका बिचराहरूले ब्रह्मलुट कहाँबाट गर्छन्? जम्मा 200-300 करोडको औषधि बेच्छन्। एउटा फलामको डन्डी बेच्ने कम्पनीले 1200-1300 करोडको डन्डी बेच्छ। सिमेन्टीको बोरा बेच्ने कम्पनीले चाहिँ 700, 800, 1000, 2000 करोडको व्यापार गर्छ। अनि त्यतातिर चाहिँ एकदम एकदम इमान्दार प्रयत्न भयो, भारतको भन्दा 3 गुणा बढी सिमेन्टीको मूल्य छ, त्यो सस्तो भयो नेपालमा। भारतको भन्दा आधा पैसामा पनि हामीले चाहिँ नपाइकन औषधि बेचिरहेको छौँ, त्यो महँगो हो। जेनेरिक र ब्रान्डेड भनेको के हो भने पार्टीहरूको नाम नराखी चुनावमा जाऊ भने हो कि। तपाईँहरूले जेनेरिक भन्नुहुन्छ नि, पार्टीको नाम नराखी जाउँ न। एमाले भने ब्रान्ड हो, काङ्ग्रेस भने ब्रान्ड हो, रासपा भने ब्रान्ड हो, उहाँहरूलाई जेनेरिक किन नभन्नुभयो तपाईँहरूले? यसले व्यापक विकृति ल्याउँछ र जनमानसमा चाहिँ थाहै नपाइने गरी जनता ठगिन्छ। त्यस कारणले यो ब्रान्ड भनेको अहिलेको जमानामा अमेरिका भने ब्रान्ड हो, बेलायत भने ब्रान्ड हो, देशको नाम हो नि त। नेपाल भने पनि ब्रान्ड हो, नेपालको देशको नाम हो। 3 करोड मान्छे बस्ने भारत र चीनमा बिचको देश भनेर जेनेरिक नाम राखौँ न त। हाम्रो नाम पनि ब्रान्ड चाहिने, औषधिलाई चाहिँ नामै नराखी बेचौँ भन्ने केही नेपालमा यस्ता खेलाडीहरू छन्। यसलाई चाहिँ के भनिन्छ भने यो 2000 वर्ष अगाडि रोमन इम्पायरमा सुरु भएको लेफ्ट आइडिया भन्ने चलन छ कि। त्यो लेफ्ट आइडिया भनेको के रहेछ भने जो स्थापित छ त्यो चाहिँ राइट हो, स्थापित भन्दा विरोधी भएपछि लेफ्ट हो। तिनीहरूले सिकाइदिएको लेफ्ट आइडिया हुँदा हुँदा मार्क्सले चाहिँ के के पढाइदिए, हाम्रो चाहिँ नेपालमा यसरी विकृत भएर आयो कि हामी हरेक राम्रो कुरालाई चाहिँ त्यो राइट आइडिया हो भन्छ, लेफ्ट आइडिया हो यो हुँदैन, यो जेनेरिक चाहियो। क्वालिटी कम्प्रोमाइज गर्न नदिएपछि ब्रान्डमा बेच्छ कि जेसुकैमा बेच्छ, कम्पनीलाई चोइस दिउँ न, हामी कम्पनीलाई चोइस दिनुहोस् न। राम्रो भन्नै नपाइने गरी जेनेरिक बनाएर अनि राम्रो कसरी छुट्याउने भन्ने समस्या हो। जेनेरिक चाहिँ हामीलाई भ्रमपूर्ण छ। त्यस कारणले तपाईँहरू सबै साथीहरूलाई मेरो अनुरोध, यो जेनेरिक भनेको क्वालिटी कम्प्रोमाइज गर्नलाई सहज बाटो हो। यसबाट थुप्रै विकृति आउँछन्। अमेरिकामा जेनेरिक बिक्छ भन्नुहुन्छ क्या, सबैभन्दा धेरै ब्रान्ड त्यहीँ बिक्छ। अमेरिकाको जेनेरिक भने अर्कै खालको हो। कम्पनीहरूले मलाई यो बनाइदिए भन्छ, उनीहरूले अर्डर दिन्छ, डिस्ट्रिब्युटरहरूले चाहिँ दिएको अर्डरमा बिक्री हुने र न्यूनतम क्वालिटी कम्प्रोमाइज नभएको इन्स्योर गर्ने विधि भएको हुनाले त्यो देशहरूले जेनेरिक भने हो। त्यहाँ ब्रान्डेड औषधि धेरै महँगो हुन्छ। उदाहरणको लागि तपाईँहरूको जानकारीको लागि यो जुन नेपालमा 1 रुपियाँमा प्यारासिटामोल बिक्छ, अमेरिकामा एउटा ब्रान्डेड प्यारासिटामोल छ जसको नाम टाइलेनोल हो। मैले केही वर्ष अगाडि टाउको दुखेर टाइलेनोल एक ट्याब्लेट किन्दाखेरि 20 ट्याब्लेट किन्नै पर्ने, एक ट्याब्लेट किन्न पाइँदैन। 20 ट्याब्लेटको चाहिँ मैले करिब करिब $21 किनेको थिएँ। प्यारासिटामोल मात्रै लेखेको किन्यो भने चाहिँ $8 पाइन्छ 20 ट्याब्लेट। त्यहाँ चाहिँ पब्लिकलाई चोइस भयो, तपाईँ टाइलेनोल खाने कि त्यो $8 खाने, आफ्नो चोइस भयो, दुइटै बेच्न पाइन्छ। त्यस कारणले हामीले अन्तको नक्कल देखासिकी जथाभावी गर्न खोजेर हामी बिग्रिँदैछौँ। नेपालको अर्थतन्त्र त्यसैले बिग्रिया हो। नेपालमा संसारको सबैभन्दा सस्तो औषधि छ, सबैभन्दा सस्तो। नेपालभन्दा महँगो औषधि कहीँ छँदै छैन, भारतमा पनि छैन। त्यस कारणले नेपालमा प्राइसको प्रब्लम होइन, नेपालमा क्वालिटीको प्रब्लम हो, अभाइलेबिलिटीको प्रब्लम हो। नेपालमा धेरै विकृतिहरू छन्, त्यो विकृतिहरूको कारणले नेपाली उद्योगहरू मर्दै गएका छन्, विदेशी उद्योगहरूलाई फाइदा हुँदै गएको छ। हामी त्यसबाट चाहिँ बाहिर निस्किनु पर्नेछ। हामी चाहिँ लगभग लगभग 3% जति, 3.5% जति नेपालको कन्जम्सनमा हामी कन्ट्रिब्युट गर्छौँ। र नेपालमा कच्चा पदार्थ अहिलेसम्म बन्दैन, हामीले विदेशबाटै ल्याउँछौँ। देउराली जनताको हकमा हामीले चीन, भारत लगायत सिङ्गापुर, अस्ट्रेलिया, जर्मनी, स्विजरल्यान्ड, अमेरिका, जापान, अब हुँदा हुँदा मेक्सिको अनि फ्रान्स, बेलायत लगायतका मुलुकहरूबाट हामी कच्चा पदार्थ आयात गर्छौँ। कोरिया, सिङ्गापुरको छेउमा भएको इन्डोनेसिया, मलेसियासम्मको हामी मेटेरियलहरू ल्याएर औषधि बनाउँछौँ र हामीले चाहिँ एकदम भ्यालिडेटेड संसारका प्रमाणित कम्पनीहरूसँग मात्रै औषधिका कच्चा पदार्थहरू किन्छौँ र त्यो औषधिको कच्चा पदार्थहरूको प्रयोग गरेर नेपालमा नेपाली जनतालाई गुणस्तरीय औषधि हामी उपलब्ध गराउँछौँ। क्वालिटी र मेटेरियल नभइकन क्वालिटीको औषधि बनाउन सकिँदैन, त्यस कारणले हामी चाहिँ सदैव क्वालिटीमा ओरिएन्टेड काम गर्छौँ। नेपालमा अहिलेसम्म त्यो बनाउने इकोसिस्टम बनिसकेका छैन। तपाईँहरूले मेरो देब्रे दाहिनेतिर हेर्नुभयो भने उहाँहरूले हामीलाई चाहिँ कच्चा पदार्थ बनाऊँ भनेर भन्या भने हुनुहुन्छ, तर प्रब्लम के हो भने कच्चा पदार्थ बनाउँदाखेरि चाहिने धेरैजसो हामीलाई सल्भेन्टहरू चाहिन्छ। नेपालमा सल्भेन्ट आयात गर्ने चाहिँ अहिलेसम्म इकोसिस्टम बनेकै छैन कि ट्याङ्करहरू छैनन् र नेपालमा फेरि अल्कोहल लेखेको, एसिड लेखेको सल्भेन्ट हुन्छ। नेपालमा एसिड लेखेपछि त त्यो जम्मै महिलालाई चाहिँ अनुहारमा छाप्नलाई बनायो भन्ने सोच छ, गृह मन्त्रालयको कन्ट्रोल छ। त्यसैले नेपालमा त हामी चाहिँ, मैले अघि नै भने नि, कुनै एउटा महिलालाई कुनै एउटा एसिड हाल्यो भनेर एसिड जति सबै नाम लेखेको एसिड जति आयात गर्नलाई लाइसेन्स चाहिन्छ। हाम्रो सबै कच्चा पदार्थको आयात गर्न लाइसेन्स चाहिन्छ। यो कुरा गऱ्यो भने त यहाँ काम गरेर खान कति गाह्रो छ भन्ने मान्छेलाई पसिना छुट्छ। त्यही भएर म त्यो कुरा नगरेर हामी त्यसको लागि इकोसिस्टम बनाउनलाई अब बन्ने सरकारसँग चाहिँ हामी अलिकति यो पोलिसी इम्प्रुभमेन्टको लागि काम गर्न चाहन्छौँ। त्यसमा हामीले प्रयत्न गरेर यदि सरकारले ठिक ढङ्गले सोच्यो भने चाहिँ नेपालमा कच्चा पदार्थ बनाउन पनि सम्भव छ। अब भोलि पर्सि बनाउन सकिएला, आजको दिनसम्म यो बनाउन सम्भव भएको छैन। आशा गरौँ उद्योग खोल्ने भएपछि त कच्चा पदार्थ पनि बन्ने कुनै दिन समय आउँछ र हामी त्यो बनाउन पनि चाहन्छौँ।